छक्कै परेमा येशूको माया देखेर, हो छक्कै परेमा येशूको माया देखेर। जति गल्ती गरे पनि माया बग्छ सलल, जति गल्ती गरे पनि माया बग्छ सलल। छक्कै परेमा येशूको माया देखेर, खुसी छु उनको मायामा, शीतल छ उनको छायामा। खुसी छु उनको मायामा, शीतल छ उनको छायामा।
आज अनि 5 दिनमा हामीले रमाइलोसँग एक सेकेन्ड पनि खेर नफालिकन रात दिन हामी प्रभुमा, प्रभुको आराधना सङ्गति अनि केही कार्यक्रमहरू सम्रानी जुबेल हामी सबैतिर अनि गरेका छौँ। र आज अन्तिम दिन चाहिँ हामी सबै ठाउँबाट है अनि छोरी मण्डलीहरूबाट पनि हामी सबै आज यस सानो मण्डलीमा भेला भएर अनि आज आराधना महिमा सङ्गति गर्न पाएका छौँ। अनि यहाँहरूलाई दुःख कष्ट साथ आज पहिलोचोटि हगि कतिपय थाहा नपाएर पनि आज थाहा पाउनु भएर अनि प्रभुले तपाईँहरूलाई ल्याउनु भएको छ। आउनुभएका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। हुन्छ, अब हामी सेवा सुरु गर्नेछौँ र आजको सेवामा आजको कार्यक्रम अलिकति लामो हुनेछ र आज धेरै प्रोग्रामहरू छ, त्यसमा सधैँ जस्तो अनि आज महिनाको सेप्टेम्बर महिनाको पहिलो हप्ता अनि त्यसकारण हाम्रो आज प्रोग्रामहरू चाहिँ के छ भने आराधना सङ्गति, आराधना सङ्गतिपछि अभिषेक कार्यक्रम हुनेछ अनि आराधना अनि अभिषेक कार्यक्रमपछि अनि प्रभुभोज हुनेछ। अनि हामी सबैले प्रभुभोज लिएपछि अनि आजको सेवालाई समापन गर्नेछौँ। अनि यो समय अवधिभरि सकभर म छिटै नै छिटो छरितो रूपमा यसलाई समापन गर्नका निम्ति म कोसिस गर्नेछु। अनि यहाँहरू सबैजनाले अनि यो समयभरि हामी एक मन एक चित्त भएर हामी आराधना सङ्गति गर्नेछौँ है। अनि हुन्छ, आउनुहोस्, हामी सङ्गति गर्नुभन्दा सुरुभन्दा हामी एउटा केही कोरस गाएर हामी सुरु गर्नेछौँ। अनि हामी आज 27 नम्बरको र 29 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ है।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका, खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि मरे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूका हौँ, हामी खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आउनुहोस् हामी।
पापी मनलाई पखाली येशूको छेउमा जाऊ, नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ। पिलातुसले येशूलाई कोर्रा लगाइदिए, पिलातुसले येशूलाई कोर्रा लगाइदिए, क्रुसमा बोक्ने कुरेनी भाइले येशूलाई सघाइदिए, येशूलाई सघाइदिए। नेपाली पापी मनलाई पखाली येशूको छेउमा जाऊ।
हालेलुया। के आज हामीले साँच्चै पापी मनलाई पखालेका छौँ? हालेलुया। साँच्चीकै आज हाम्रो पापी मन पखालेको छैन भने आज हामीलाई येशू ख्रीष्टले कलवरी क्रुसमा बगाएको रगतले पखालिदिनु भएको छ। आमेन। पखालेको छैन भने पनि हामी पखाल्ने कोसिस गर्नेछौँ र येशूको नजिक आउनेछौँ। आमेन। हालेलुया। साँच्चीकै हामीलाई भजन गाउन मन लाग्छ, गाउँदा गाउँदा हामीलाई आनन्द आउँछ, तर हामीलाई समयले पनि छोडिसक्छ है। त्यसकारण हामी भजन गीतलाई यहीँ राखेर हामी 146 पद तपाईँहरूले पल्टाउनुहोस्। अनि त्यसै गरेर अनि हामी सबैजना बाइबल छौँ, बाइबल छैन भने हामी साथी ओल्लो साथी पल्लो छेउमा हेर्नेछौँ है। अनि 146मा यहाँनिर 10 पदसम्म छ। अनि त्यसै गरेर म पहिलो पद पढ्नेछु, तपाईँहरू दोस्रो पद पढ्नुहुनेछ, अनि अन्तिम पद चाहिँ हामी सबैजना मिलेर पढ्नेछौँ। सबैजना रेडी हुनुहुन्छ? हजुर, 146 पाउनुभयो सबैजनाले? 146। यहाँ एकमा भन्छ, पाइसक्नुभयो? यहाँ भजन सङ्ग्रह 146मा है, एकमा भन्छ, परम प्रभुको प्रशंसा गर, ए मेरो आत्मा परम प्रभुको प्रशंसा गर।
म जीवितभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरो परमेश्वरको स्तुति गाइरहनेछु।
3 नम्बरमा भन्दछ, राजाहरूमाथि त भरोसा नगर, मानिसमाथि पनि नगर, तिनीहरूबाट केही सहायता हुँदैन।
जब तिनीहरूका आयुष्य निष्कर्छ, उनीहरू माटोमा मिलिहाल्छन्।
याकुबका परमेश्वरलाई आफ्नो सहायक बनाउने चाहिँ सुखी हुन्छ, जसको आशा परमप्रभु तिनका परमेश्वर हुन्छ। जसले अत्याचारमा परेकाहरूको इन्साफ गर्नुहुन्छ, जसले भोकाहरूलाई खानेकुरा दिनुहुन्छ, परमप्रभुले कैदीहरूलाई छोडिदिनुहुन्छ। धर्मात्माहरूलाई परमप्रभुले प्रेम गर्नुहुन्छ, विदेशीहरूलाई परमप्रभुले जोगाउनुहुन्छ, टुराहरू र विधवाहरूलाई उहाँले सम्हाल्नुहुन्छ, तर दुष्टको युक्ति चाहिँ उहाँले पल्टाइदिनुहुन्छ। आमेन। साँच्चीकै हामीलाई भजन सङ्ग्रहमा भन्दछ 146मा अनि एक पदमै भन्दछ हामीलाई के गर, के गर भनेको छ? परमप्रभुको प्रशंसा गर। कहिलेसम्म गर भनेको छ? कहिलेसम्म गर भनेको छ? 2 नम्बरमा हेर्नुहोस् त, म बाँचुन्जेल, हगि बाँचुन्जेल भनेको के हो? तपाईँ र मेरो रगत र मासुको शरीर रहन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। तयार हुनुहुन्छ? साँच्चीकै आज हामी परमप्रभुको प्रशंसा गर्नेछौँ।
अनि साँच्चीकै भजन सङ्ग्रह 50:23 भन्छ है, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ। आमेन। के हामी महिमा गर्न तयार छौँ? प्रशंसा गर्न तयार छौँ? त्यसो भने हामी सबैजना उठ्नेछौँ आफ्नो ठाउँबाट। अनि भजन यो स्तुति प्रशंसा गर्नको निम्ति म कोयल ग्रुपका भाइहरूलाई यो समय दिँदैछु। अनि भाइहरूले जुन कोरस भजनहरू गाउनेछ, हामी त्यसको साथ साथ गाएर हामी परमप्रभु परमेश्वरलाई धन्यवाद स्तुति चढाउनेछौँ। अनि यो समयमा हाम्रो किसु भाइलाई दिँदछौँ, उहाँले गीत गर्नुहुनेछ।
धन्यवाद छ हाम्रो सुन्दर प्रभुलाई मलाई यो समय दिनुभयो। हुन्छ, सबैलाई जय मसीह। हामी यो समय परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ, किनकि भजन सङ्ग्रह 146मा हामी अघि भर्खरै पढ्यौँ 1 र 2मा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु भनेर हामीले भनि पनि सकेका छौँ। अब हामी त्यसलाई व्यवहारिक रूपमा उतार्नेछौँ। आमेन। हामी चाहिँ संसारका शासकमाथि, संसारका अरू देवहरूमाथि भरोसा राख्ने होइन, तर हामी जीवित परमेश्वरमाथि भरोसा राख्नेहरू हौँ। त्यसकारण हामी हाम्रो परमेश्वरलाई यो समयमा महिमा अनि प्रशंसा दिनेछौँ। हामी स्वतन्त्र भएर, हामी कुनै बन्धनमा बाँधिएर होइन, जसरी प्रेरित 16 अध्यायमा 25 र 26मा हामीले पाउँछौँ, जब सिलास र पावल अनि झ्यालखानामा परमप्रभुको प्रशंसा गर्दै थिए, तब अचानक भुइँचालो आएर त्यहाँका सबै बन्धनहरू खोलिदिए, होइन त? आज हामी यो समयमा पनि परमप्रभुलाई स्तुति अनि प्रशंसा गर्दै हामीमा भएका बन्धनहरूलाई खोल्दै हामी स्वतन्त्र भएर उहाँमा रमाउँदै अनि सियोनका राजा परमेश्वरलाई हामी महिमा गर्दै उहाँको सियोनसम्म पुग्नेछौँ। हामी 31 नम्बरको कोरस गाउँदै उहाँलाई उचाल्नेछौँ। यो समय आउनुहोस्, हामी सबैजना तालीहरू बजाउँदै अनि उहाँलाई महिमा अनि प्रशंसा दिनेछौँ। सियोनको राजा येशू, हालेलुया। प्रेमी छन् सियोनमा, हामी स्वतन्त्र भएर नाच्दै अनि गाउँदै उहाँलाई उचाल्न सक्छौँ फेरि। हालेलुया। गाउँदै जाउँ सियोनलाई, ताली बजाउँदै, ताली बजाउँदै, येशू येशू।
हालेलुया प्रभु, साँच्चै तपाईँ एक मात्रै प्रभु हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति अनि परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हाम्रो सारा स्तुति, प्रशंसा, आदर र भक्ति तपाईँ येशू ख्रीष्टको।
हुन्छ, हामी सबैजना बस्नेछौँ। हाम्रो कोयल ग्रुपका भाइहरूलाई हामी धन्यवाद दिनेछौँ, किनभने उहाँहरूले आज हामीलाई यस्तै प्रकार लिड गरिदिनु भएको लागि। हामीलाई परमप्रभु परमेश्वरले अनि हामीलाई दिनुभएको छ आर्थिक कमाइहरू पनि, अनि त्यसबाट पनि फेरि हामीले परमेश्वरलाई महिमा गर्नको निम्ति हामीले भेटीहरू चढाउनेछौँ। अनि त्यति मात्र नभएर आज हामीले यो इदको 4-5 दिनसम्म हामीले 24 घन्टा जस्तो अघि नसुतिकन हामीले परमेश्वरको महिमा प्रशंसा गरेका छौँ। अनि त्यसमा अनि सामा मण्डलीमा अनि केही आर्थिकहरू अनि खर्च भएको छ। त्यसकारण आज फेरि हामीले भेटीपछि अनि तपाईँहरूको हृदयबाट जति अगुवाई हुन्छ त्यसपछि फेरि हामी अनि सहयोग भेटी है हामी विशेष भेटी उठाउनेछौँ, तपाईँहरूको माझमा आउनेछ अनि तपाईँहरूको अगुवाई अनुसार दिनुहुनेछ। दुईचोटि आउनेछ, आराधना भेटी, त्यसपछि अनि विशेष भेटी।
जुन यो विशेष भेटी हामीले आज उठाएका छौँ अनि यी भेटीहरूद्वारा परमप्रभु परमेश्वरको महिमा पुग्नुहोस् र यो देशमा उहाँको राज्यको विस्तारको काममा चाहिँ खर्चिन सकोस्। र जो जतिजनाले दशौँ अंशद्वारा परमेश्वरलाई आदर गर्नुभएको छ, आज विशेष भेटीद्वारा अनि आफ्नो कमाइको जुन भेटीद्वारा आदर गर्नुभएको छ, सबैको निम्ति हामी प्रभु परमेश्वरसँग आशिष माग्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक हामीहरूका जीवित परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्यारो पुत्र हामीहरूका मुक्तिदाता ख्रिस्ट येशू प्रभुको नाउँमा, किनभने तपाईँ परमेश्वरको प्रेम र हामीहरूका मुक्तिदाता ख्रिस्ट येशू प्रभुको अनुग्रहले नै आजको यो दिन हामीले यसरी पाउन सकेका छौँ। प्रभु, प्रवासी जीवन यो बिरानो मुलुकमा पनि तपाईँले यो देशको विधि अनुसार प्रभु यो शुक्रबारको दिन हामीलाई पवित्र विश्रामबारको रूपमा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि तपाईँ परमेश्वरले दिनुभएको यो पवित्र विश्रामबारलाई पालना गर्दै आज तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्नको निम्ति हामी तपाईँका जनहरू यो देशको, यो सहरको पूर्व पश्चिम उत्तर दक्षिणबाट यस ठाउँमा हामी भेला हुन सक्यौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो आराधना सेवाको सुरुदेखि भजनहरूद्वारा प्रभु तपाईँलाई हामी महिमा दियौँ। स्तुति प्रशंसाद्वारा तपाईँ परमेश्वरको आराधना हामीले गर्न पायौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समय विशेष यहाँ उपस्थित हुनुभएका प्रत्येक तपाईँका छोराहरूले आफ्नो कमाइको दशौं अंशद्वारा अनि आफ्नो कमाइको मुठीदानद्वारा अनि यो विशेष भेटीद्वारा प्रभु आज तपाईँलाई आदर गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जो जतिजना छोराहरूले तपाईँको वचनलाई सिरोपोर गरिकन, तपाईँको आज्ञालाई पालन गरिकन आफ्नो कमाइको दशौं भाग प्रभु तपाईँको निम्ति, तपाईँको कामको निम्ति, तपाईँको महिमाको निम्ति मण्डलीमा ल्याउनु भएको छ, ती तपाईँका छोराहरू प्रत्येकको जीवनमा, कामकाजमा प्रभु, नोकरीहरूमा तपाईँको आशिष राखिदिनुहोस्। प्रभु, यो उठ्याएको भेटीहरू जुन छोराले प्रभु खजन्तीको रूपमा राख्नुहुनेछ, ती छोरालाई पनि सही ठाउँमा प्रयोगमा ल्याउनको निम्ति चाहिने ज्ञान, बुद्धि, विवेक पवित्र आत्मा परमेश्वर तपाईँले नै दिनुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, यो सानोभन्दा सानो, थोरैभन्दा थोरै उठ्याएको भेटीद्वारा तपाईँकै महिमा होस् भन्दै आशिष माग्छौँ। यो दशौं अंश भेटी, हृदय भेटी, मुठीदान अनि यो विशेष भेटीको निम्ति तपाईँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, भेटीको लागि प्रार्थना गरिदिनु भएकोले हामी पास्टरलाई धन्यवाद।
लगायत अनि हाम्रो मण्डलीका सबै जुबेल सम्रानी सबै मण्डलीका परिवार, डिकन परिवार, डिकनहरूलाई, डिकन लगायत मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाममा न्यानो जयमसीह। हाम्रो मण्डलीको सूचनाको गतिविधि केही सूचना सुन्नुहोस् तपाईँहरूले, केही सूचनाहरू छ हाम्रो माझमा। र यहाँ हामीहरूको सङ्गति तपाईँहरूलाई थाहा नै छ, हामी जति नयाँ आउनुभएको छ अनि उहाँहरूले यदि समयको टाइममा चाहिँ टाइम बताउँछु। यो 10 बजेदेखि 1 बजीसम्म हाम्रो सेवा सङ्गति सुरु हुन्छ। अनि तपाईँले कृपया गरी 9 बजे 9:30 बजीभित्र आउनुभयो भने अझ असल हुन्छ। आउँदाखेरि चाहिँ बडा होसियारतापूर्वक हामीले त्यहाँ नेपालीको एउटा झन्डा पनि टाँसेका छौँ, त्यो झन्डा हेरेर अनि तपाईँहरू आइदिनु भयो भने राम्रो हुन्छ। अनि हामीहरूको सङ्गति बुधबारको सङ्गति हामी प्रार्थना मिटिङ गर्छौँ। यहाँ जति पनि जम्मा भएर यहाँ बस्ने भाइहरू दाजुभाइहरू हुनुहुन्छ, हामीहरूले यो 2007 सालदेखि नै यो स्टार्ट गरेर यो समयसम्म चाहिँ हामी प्रार्थना गर्दै आएका छौँ। अनि बिमारी हाम्रो देशमा भएका ठुला ठुला ओहदा बस्ने मन्त्री होइन, हाम्रो हाकिमहरू, हाम्रो बुवारै भनौँ है, उनीहरूलाई चाहिँ हामीले विशेष गरी चाहिँ ज्ञान बुद्धि देऊन् भनेर हामीले देशको लागि अनि विभिन्न समस्यामा परेका विभिन्न बिमारी अवस्थामा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ हामीले विशेष खालको प्रार्थना गर्ने गरेका छौँ। यदि तपाईँहरूको त्यस्तो खालको प्रार्थनाको विषय छ भने चाहिँ हामीलाई लेखेर दिनुहोस्। खाना खाइसकेपछि हामी प्रार्थना गर्नेछौँ त्यसको लागि। र हामीको सङ्गति बिहिबारको सङ्गति चाहिँ हाम्रो युथ सङ्गति 8 बजेदेखि 10 बजेसम्म चाहिँ हाम्रो युथ सङ्गति हुन्छ। सिकाउने र सिक्ने थलो जतिले तपाईँहरूले भ्याउनुहुन्छ, हामीहरू बुढा होस् या तनेरी होस् है, हामी प्रभुमा युथै हौँ। यहाँ कसैले जुस पिउने, कसैले खानेकुराहरू ल्याउने जन भाइहरूको नाम म यसरी पढेर सुनाउँछौँ। मदन कुमार राई तरकारी हिजो 10-12 तरकारी उहाँले किन्नुभएको छ। बाल कुमार आनन्द, बाल आनन्द चिकन 30 अनि चिसो पनि उहाँले ल्याउनु भएको छ भने जिगास प्लस लिँदा भाइले चाहिँ हामीलाई कति 6 कार्टुन जुस ल्याउनु भएको छ। र बिल्कु राई साबुन बन्दकोपी नन्दजङ गुरुङबाट 2 बोतल पेप्सी, मनोज लिम्बूबाट 2वटा चिसो, याम मगर सोम मगरबाट 1-1 चिसो, अनि नुङबिकाबाट 1 चिसो, कुमार राजवंशीबाट 1 चिसो, मदन राई 1 चिसो, ललित रसैली लेबन, वीरबहादुरबाट लेबन, सोम मगर टिस्यु पेपर 3 पिस ल्याउनु भएको छ, तिनवटा टिस्यु पेपर अनि दुईवटा चिसो है। अनि राजकुमार मोक्तान लेबन, दीपक गजमेरले एक लेबन ल्याउनु भएको छ। मनलाई दिनुपर्छ, हामीले गर्नुपर्छ भन्ने उहाँहरूको आत्मामा परमेश्वरले बोलिदिनु भएको लागि उनीहरूलाई हामी मण्डलीको हृदयदेखि नै उनीहरूलाई धन्यवाद दिनेछौँ। धन्यवाद दिउँ उहाँहरूलाई, ल्याउनु भएको भाइहरूलाई।
कोषाध्यक्ष डिकन आइबी दाजुलाई हामीलाई मण्डलीको गतिविधिहरू अनि मण्डलीको केही सूचनाहरू सुनाएर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद।